नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। त्रिवीको सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्न संसदीय समितिको निर्देशन। प्रतिवेदन कार्यान्वयन गर्ने शिक्षा मन्त्रीको प्रतिबद्धता।
पुष्टि गर्न बाँकी कुराहरूलाई पुष्ट्याइ गर्ने गरी थप आवश्यक पर्छ भने हामी फेरि अध्ययन गरेर अगाडि।
मान्छेको अनुहार हेरेर अनुसन्धान नहुने गृहमन्त्री लेखकको दावी। प्रहरी संगठनलाई दुरुपयोग गर्न नहुने भनाई।
सबैका माथि अनुसन्धान हुन्छ, मान्छेको अनुहार हेरेर अनुसन्धान हुने होइन।
प्राविधिक समस्याको कारण उद्योगहरूमा विद्युत कटौती गर्नु परेको घिसिङको भनाई। ग्राहकहरूले लोडसेडिङको समस्या झेल्नु नपर्ने स्पष्ट।
केही चाहिँ हामीले कममा चलाउन पर्ने।
र कर्णाली याक्स एनपिएलको दोस्रो क्वालिफायरमा प्रवेश। एलिमिनेटरमा चितवन राइनोज 21 रनले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ शिक्षा मन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदनको कार्यान्वयन गर्ने पक्षमा सरकार रहेको बताएकी छिन्। आज सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उनले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदनको कार्यान्वयन नगर्ने कुरा सरकारले नगरेको बताएकी हुन्। मन्त्री भट्टराईले समितिका सुझावहरू कार्यान्वयन गरेर जाने कुरामा सबै एक ठाउँमा रहेको उल्लेख गरिन्।
अहिले आएका जति पनि सुझाव छन् यसलाई कार्यान्वयन गरेर जाने, त्रिभुवन विश्वविद्यालय आफैले कार्यान्वयन गर्ने कुरा, मन्त्रालयले गर्नुपर्ने सहजीकरण र कार्यान्वयनको कुरा र प्रधानमन्त्रीको तहबाट गर्नुपर्ने कार्यान्वयनका काममा हामी सबै मिलेर काम गरौँ भन्ने उहाँको प्रतिबद्धता हो। र दोस्रो कुरा, अपर्याप्त भएका र अझै पुष्टि गर्न बाँकी कुराहरूलाई पुष्ट्याइ गर्ने गरी थप आवश्यक पर्छ भने हामी फेरि अध्ययन गरेर अगाडि बढौँ भन्ने हो।
मन्त्री भट्टराईले समितिले प्रतिवेदन बुझाइसकेपछि प्रधानमन्त्री केपी ओलीले फेरि त्यसबारेमा काम गर्न सकिने कुरा गरेको पनि जानकारी दिइन्। यसैबीच समितिले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ।
समितिबाट निर्णय भइगएको हुनाले त्योभन्दा पूर्व समितिले जानकारी पाउनुपर्छ। त्यसपछि सार्वजनिक के अपुग छ भने पनि समितिले के कुराको अपुग छ हामीले अध्ययन गर्छौँ र त्यसपछि सार्वजनिक गर्न मन्त्रालय अगाडि बढोस्। सदस्यज्यूहरूलाई
बैठकमा सांसदहरूले त्रिभुवन विश्वविद्यालयको सम्पत्तिलाई संरक्षण गर्ने हो भने त्रिभुवन विश्वविद्यालयलाई सरकारले लगानी गर्नु नपर्ने बताएका थिए। पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा गठित त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले त्रिवीको जग्गादेखि अन्य पूर्वाधारका सम्पत्तिको खोजबिन गरेको थियो।
गर्नुपर्ने भएकाले यो बैठकलाई।
गृहमन्त्री रमेश लेखकले मान्छेको अनुहार हेरेर अनुसन्धान नहुने बताएका छन्। आज रूपन्देहीमा आयोजित पत्रकार भेटघाटमा उनले आपराधिक अनुसन्धान विधिसम्मत कानुनसम्मत रूपले गर्ने बताएका हुन्। अनुसन्धानमा राजनीतिक हस्तक्षेप हुन नहुने भन्दै गृहमन्त्री लेखकले शान्ति सुरक्षासँग जोडिने प्रहरी संगठनलाई दुरुपयोग गर्न नहुने बताए।
मैले लोकतान्त्रिक सुदृढ गर्नका लागि हो, त्यसबाट पछाडि हट्ने कुरै छैन, किनभने हामीले छलफल सुरु गर्ने गरेर कार्यदलमा। अर्को कुरो, अनुसन्धान गर्दाखेरि कसैलाई गर्यो कसैलाई गरेन भन्ने कुरा होइन, सबैका माथि अनुसन्धान हुन्छ, सबैका माथि अनुसन्धान हुन्छ। मान्छेको अनुहार हेरेर अनुसन्धान हुने होइन, कसैलाई कसैसँग रिस उठेका कारणले अनुसन्धान हुने होइन। प्रमाणले जहाँ जहाँ भेट्छ, प्रमाण जहाँ जहाँ जान्छ त्यहीँ त्यहीँ अनुसन्धान अगाडि बढ्छ, सबैमा हुन्छ।
मन्त्री लेखकले अपराधमा सबैमाथि अनुसन्धान हुने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेमाथि पनि सहकारीको रकम अपचलनमा अनुसन्धान भइरहेको बताए।
त्यसबाट पछाडि
उनले गीतेन्द्र बाबु अर्थात् जीबी राईलाई नेपाल ल्याउने प्रयत्न भइरहेको पनि बताए।
कार्यदलमा यो विषय
पछिल्लो समयमा सहकारी ठगी गर्ने, अपचलन, हिनामिना गर्ने सयौं मान्छेमाथि अनुसन्धान भई कारागार पठाइएको गृहमन्त्री लेखकको भनाइ थियो।
मैले मान्छेका माथि अनुसन्धान
अभियुक्त लामिछानेलाई चितवनबाट पोखरा लैजाँदा कुनै पनि मानव अधिकार उल्लङ्घन नभएको उनको जिकिर छ। लाखौं मानिसको करोडौं रकम खानेमाथि मानव अधिकार उल्लङ्घन हुने तर लाखौं मानिसको रकम गुमेको प्रति मानव अधिकार उल्लङ्घन नहुने हो भन्दै प्रश्न समेत गृहमन्त्री लेखकले गरे।
त्यसबाट पछाडि हट्ने कुरै छैन, किनभने हामीले
अनुसन्धान गर्दा कहिले प्रहरी कार्यालय, सरकारी वकिल कार्यालय, अदालत घेराउ गर्ने गरेको भन्दै भिडले न्याय दिन नसक्ने उनको जिकिर छ।
कार्यदलमा मैले यो संविधान संशोधनको बारेमा संशोधनको विषय राखेका छौँ। मैले
हिरासतमा राख्न मिल्ने म्याद सकिँदै जाँदा पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध अभियोजनको तयारी भएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्न कार्तिक 2 गते पक्राउ परेका लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न मंगलबार कास्की जिल्ला अदालतले अनुमति दिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले ढिलोमा पुस 5 गतेभित्र जिल्ला अदालत कास्कीमा अभियोग पत्र बुझाउनु पर्नेछ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले अदालतले दिएको समय सीमाभित्रै अभियोग पत्र तयार हुने जनाएको छ। अहिले प्रतिवेदन अध्ययन विश्लेषण भइरहेको बताइएको छ। लामिछाने सहित गोर्खा मिडिया प्रालीका पूर्व उपाध्यक्ष जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, जीबीएन ग्रुपकी कर्मचारी लीला पछाई र सहकारीका पूर्व सञ्चालक कृष्ण गुरुङ अहिले प्रहरी हिरासतमा छन्। यसअघि कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भई विचाराधीन रहेका 19 जना विरुद्ध पनि अनुसन्धान गरी पूरक प्रतिवेदन प्रहरीले बुझाइसकेको छ। प्रहरी प्रतिवेदनमा अहिले लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाउन सिफारिस गरिएको छ। प्रहरीले 65 जना विरुद्ध अनुसन्धान गरेकोमा 14 जनाको ठेगाना यकिन नभएकोले पछि निर्णय हुने बताइएको छ। विपक्षी बनाइएका मध्ये कास्की प्रहरीको हिरासतमा 5 जना छन् भने 9 जना पूर्वपक्षको लागि थुनामा छन्। प्रहरी प्रतिवेदनमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3 अभियोगमा मुद्दा चलाउन सिफारिस गरिएको छ। सहकारी ठगीका मुख्य व्यक्ति गीतेन्द्र बाबु राई सहित 37 जना अझै फरार छन्। प्रहरी प्रतिवेदनमा 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194 रुपैयाँ बिगो माग दाबी लिन सुझाइएको छ। आज डिसेम्बर 18 अर्थात् अन्तर्राष्ट्रिय आप्रवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको साथ मनाइँदैछ। दिवसको सन्दर्भ पारेर नेपालमा सुरक्षित आप्रवासनको आधार, सूचना र सिप सहितको रोजगार भन्ने नाराको साथ सप्ताहव्यापी कार्यक्रम आयोजना गरिएका छन्। संयुक्त राष्ट्रसङ्घको आह्वानमा आप्रवासनका चुनौती र अवसरको बारेमा चेतना जगाउन र विश्वभरका आप्रवासीको योगदानलाई मान्यता दिन विश्वव्यापी रूपमा यो दिवस मनाउँदै आएको छ। वर्तमान समयमा आप्रवासन समाजको अभिन्न आयाम बन्न पुगेको छ। यसका विभिन्न कारणमध्ये गरिबी, युद्ध, आन्तरिक द्वन्द्व तथा असुरक्षा, जलवायु परिवर्तनको असर, काम तथा रोजगारीको खोजी, विश्वव्यापीकरण एवं सूचना तथा सञ्चार प्रविधिको तीव्र विकासलाई लिने गरिएको छ। विश्वभरि 28 करोड 1 लाख मानिस आप्रवासीको रूपमा रहेका छन्, जसमध्ये आप्रवासी श्रमिकको संख्या 16.9 करोड छ। आन्तरिक रोजगारीको अवसर खुम्चिँदा 60% भन्दा धेरै घर परिवारका सदस्य वैदेशिक रोजगारीमा छन्। नेपालमा पनि आप्रवासीकै कारण आर्थिक वर्ष 2080-81 मा गत आर्थिक वर्षको तुलनामा विप्रेषण आप्रवाह 16.5% वृद्धि भई रु 14 खर्ब 45 अर्ब 32 करोड नेपाल भित्रिएको छ। गत आर्थिक वर्षमा वैदेशिक रोजगार व्यवसाय मार्फत 3,53,000 नेपाली श्रमिक विदेशिएका थिए। त्यस्तै व्यक्तिगत श्रम स्वीकृति मार्फत 95,000 गएका थिए। नेपालमा कुल गृहस्थ उत्पादनमा विप्रेषणको हिस्सा 1/4 भन्दा बढी रहेको छ। वैदेशिक रोजगारीमा गएकाहरूमध्ये गएको आर्थिक वर्षमा मात्रै 1446 जनाको मृत्यु भएको अभिलेख रोजगार बोर्डको सचिवालयमा छ। त्यस्तै 627 जना अङ्गभङ्ग भएका छन्। पछिल्लो 17 वर्षमा वैदेशिक रोजगारीमा गएकाहरूमध्ये 17,200 भन्दा बढीको मृत्यु भएको सरकारी तथ्याङ्क छ।
मानव अधिकारवादी संस्थाले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोग गठनको लागि तत्काल प्रभावकारी सिफारिस समिति बनाउन प्रधानमन्त्री केपी ओलीलाई आग्रह गरेका छन्। Amnesty International, Human Right Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्टले एक विज्ञप्ति जारी गर्दै तत्काल प्रभावकारी रूपमा सिफारिस समिति गठन गर्न र विश्वसनीय पदाधिकारीहरूको सिफारिस हुने वातावरण बनाउन सरकारलाई आग्रह गरेका हुन्। कानूनमा परिकल्पना गरे बमोजिम आयोगहरूले आफ्ना महत्त्वपूर्ण कार्यदेशहरू पूरा गर्न आयुक्तहरूमा दक्षता, निष्ठा र जनविश्वास अत्यावश्यक रहेको विज्ञप्तिमा उल्लेख छ। पीडित, उत्तरजीवी, नेपाली नागरिक समाज र अन्तर्राष्ट्रिय सङ्घ संस्थाले उठाएको चासोलाई सम्बोधन गर्दै अहिलेको पद्धतिलाई पुनर्विचार गर्दै थप ढिलाइ नगरी नयाँ समिति गठन गर्न उनीहरूले ध्यानाकर्षण गराएका छन्। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र नेतृत्वको सिफारिस समितिको पदावधि पुस 1 गते समापन भएपछि सिफारिस अन्यलमा छ। समितिले पदावधि सकिनुअघि नयाँ समिति बनाउन सरकारलाई अनुरोध गरेको छ। समितिले सार्वजनिक गरेको नामावलीमा पनि द्वन्द्व पीडितहरूले असन्तुष्टि जनाएका छन्। यसअघि सिफारिस समितिले सार्वजनिक गरेका नाममा व्यापक असन्तुष्टि भएकाले फेरि प्रक्रिया थाल्न उनीहरूको पनि आग्रह छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पर्यटन क्षेत्रको विकासको लागि निजी क्षेत्र अघि सर्नुपर्नेमा जोड दिएका छन्। आज नेपाल हस्तकला महासंघ नेपालले काठमाडौँमा आयोजना गरेको नेपाल चाइना सांस्कृतिक शिखर सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले पर्यटन प्रवर्धनमा निजी क्षेत्रलाई अघि सार्नुपर्नेमा जोड दिएका हुन्। मन्त्री पाण्डेले निजी क्षेत्र अघि अघि सरकार पछि पछि भएपछि मात्रै पर्यटन क्षेत्रको विकास सम्भव हुने स्पष्ट पारे।
पर्यटन क्षेत्रको विकासका लागि निजी क्षेत्र अगाडि नसरिकन कुनै विकल्प नै छैन। सरकार अगाडि सरेर स्वास्थ्य क्षेत्रमा विकासका काम अगाडि बढाउन सकिएला, आधारभूत स्वास्थ्यमा, आधारभूत शिक्षामा काम गर्न सकिएला। पर्यटन क्षेत्रमा काम गर्नका लागि निजी क्षेत्र अगाडि सर्नुपर्छ। निजी क्षेत्र अघि अघि, सरकार पछि पछि, अनि मात्रै यो क्षेत्रको विकास सम्भव छ।
मन्त्री पाण्डेले स्थल मार्ग र हवाई मार्ग मार्फत नेपाल प्रवेश गर्ने पर्यटकहरूको सहजताको लागि सरकारको तर्फबाट कुनै कसुर बाँकी नराख्ने बताए। पछिल्लो समय IT क्षेत्रको विकासले शिखर चुमेको उल्लेख गर्दै डिजिटल टुरिज्मतर्फ ध्यान दिएर अघि बढ्नुपर्ने बताए। नेपाल र चीनबीच प्राचीन समयदेखि नै चित्रकला, काष्ठकला लगायत विषय समेत जोडिएको स्मरण गर्दै उनले नेपाल चाइना शिखर सम्मेलनले दुई देशबीचको सम्बन्ध थप मजबुत हुने विश्वास व्यक्त गरे। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राविधिक समस्याको कारण उद्योगहरूमा विद्युत कटौती गर्नु परेको स्पष्ट पारेका छन्। भारतबाट पनि पिक टाइममा विद्युत आयात गर्न नदिएको र केही प्रसारण लाइनहरू मर्मत गर्नुपर्ने भएको कारण वीरगञ्ज र बुटवल क्षेत्रका उद्योगहरूमा विद्युत आपूर्ति बन्द गर्नु परेको उनको भनाइ छ। निर्देशक घिसिङले उत्पादनभन्दा माग बढी भएको कारण उद्योगहरूमा विद्युत कटौती गर्नुपर्ने बाध्यता रहे पनि ग्राहकहरूले लोडसेडिङको समस्या झेल्नु नपर्ने स्पष्ट पारे।
ढल्केबारबाट हाम्रो यता पश्चिम आउनुपर्छ, किनभने ढल्केबारबाट इम्पोर्ट गर्नु पर्यो, अहिले त पुग्दैन हामीलाई। त्यो हुनाले यो वीरगञ्ज एरिया र पश्चिमको चाहिँ बुटोलसम्मको चाहिँ इन्डस्ट्रीहरूमा दिउँसो पनि केही चाहिँ हामीले कममा चलाउन पर्ने अवस्था थियो। अप्पर तामाकोशी अस्ति असोजको बाढीले जुन ड्यामेज गर्यो त्यसको चाहिँ मर्मत भइरहेको छ। त्यो डिसेन्डर एकदमै कम्प्लिटली त्यो चाहिँ दुइटै डिसेन्डर चाहिँ ड्यामेज भएको हुनाले अहिले हामीले टेम्पोररी एउटा डिसेन्डर चलाएर त्यो चाहिँ अगाडि बढाउँदैछौँ।
धेरै विद्युत खपत हुने समय बेलुका 5 बजेदेखि राति 9 बजेसम्म भारतबाट विद्युत आयात गर्न नदिएको र 456 मेगावाट क्षमता रहेको माथिल्लो तामाकोशीमा गत असोजमा आएको बाढीले क्षति पुर्याउँदा आपूर्तिमा समस्या भएको हो। अहिले नेपालमा 1600 मेगावाट मात्र विद्युत उत्पादन भइरहेकोमा माग भने 1900 मेगावाट रहेको छ। तामाकोशीको निर्माण कार्य भइरहेकोले पूर्ण रूपले सञ्चालनमा आउन अझै 5-6 महिना लाग्ने प्राधिकरणको भनाइ छ। माथिल्लो तामाकोशीबाट पूर्ण क्षमतामा विद्युत प्रवाह भएपछि अहिलेको लोडसेडिङ समस्या समाधान हुने प्राधिकरणको भनाइ छ। नेपालमा अमेरिकी डलरको मूल्य पुनः उच्च बनेको छ। पछिल्लो साता अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँ निरन्तर कमजोर बन्दै गए पनि आज डलरको मूल्य अहिलेसम्मकै उच्च बनेको हो। नेपाल राष्ट्र ब्याङ्कले आजको लागि एक अमेरिकी डलरको विनिमय दर 136 रुपैयाँ 14 पैसा तोकेको छ। आजको लागि एक अमेरिकी डलरको खरिद मूल्य भने 135 रुपैयाँ 54 पैसा तोकिएको छ। यो हालसम्मकै उच्च हो। डलरको तुलनामा नेपाली रुपैयाँ निरन्तर कमजोर हुँदा विनिमय दरले हरेक दिन नयाँ रेकर्ड बनाउँदै आएको हो। गत सोमबार एक अमेरिकी डलरको विनिमय दर 135 रुपैयाँ 97 पैसा थियो। मंगलबार बढेर 136 रुपैयाँ 9 पैसा पुगेको थियो। राष्ट्र ब्याङ्कका अनुसार गत कार्तिक मसान्तमा अमेरिकी डलरसँग नेपाली रुपैयाँ 1.02% अवमूल्यन भएको छ। गत वर्षको सोही अवधिमा नेपाली रुपैयाँ 1.18% अवमूल्यन भएको थियो। डलरको भावमा आएको उतार चढावले भारतीय मुद्रा प्रत्यक्ष प्रभावित हुने र त्यसको असरले नेपाली मुद्रा बलियो वा कमजोर हुने गरेको छ। डलर बलियो बन्दा सबैभन्दा बढी फाइदा रेमिट्यान्स आप्रवाहमा पर्छ। डलर बलियो हुँदा एकातिर रेमिट्यान्स आप्रवाह बढ्छ भने अर्कोतिर रेमिट्यान्स पठाउनेको संख्या पनि तीव्र हुनेछ। नेकपा एकीकृत समाजवादीले पार्टीको केन्द्रीय सचिवालय गठन गरेको छ। मंगलबार पार्टीको स्थायी समिति बैठकले अध्यक्ष, सम्मानित नेता, उपाध्यक्ष, वरिष्ठ नेताहरू, महासचिव, उपमहासचिव, सचिव सहितको 24 सदस्यीय सचिवालय गठन गरेको हो। त्यस्तै बैठकले संविधान संशोधनको लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न उपाध्यक्ष प्रकाश ज्वालाको संयोजकत्वमा कार्यदल बनाएको छ। नेताहरूको कार्यविभाजन भने 2 दिनपछि गर्ने निर्णय भएको उपमहासचिव जगन्नाथ खतिवड़ाले जानकारी दिए। त्यस्तै एकीकृत समाजवादीले पार्टीलाई जनतासँग जोड्न र जनताका दैनिक समस्या पहिचान गरेर जनसङ्घर्ष वा आन्दोलन गर्ने निर्णय पनि गरेको छ। जनसङ्घर्षका कार्यक्रम तयार गरेर सार्वजनिक गर्ने खतिवड़ाको भनाइ छ। साथै बैठकले कुनै पनि कम्युनिस्ट पार्टीसँग एकता नगर्ने निष्कर्ष पनि निकालेको छ। तर एजेन्डाको आधारमा सहकार्य गर्न सक्ने विकल्प भने खुलै राखेको पार्टीले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। त्रिवीको सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्न संसदीय समितिको निर्देशन। प्रतिवेदन कार्यान्वयन गर्ने शिक्षा मन्त्रीको प्रतिबद्धता।
पुष्टि गरेर बाँकी कुराहरूलाई पुष्ट्याइ गर्ने गरी थप आवश्यक पर्छ भने हामी फेरि अध्ययन गरेर अगाडि।
मान्छेको अनुहार हेरेर अनुसन्धान नहुने गृहमन्त्री लेखकको दाबी। प्रहरी संगठनलाई दुरुपयोग गर्न नहुने भनाई।
सबैका माथि अनुसन्धान हुन्छ, मान्छेको अनुहार हेरेर अनुसन्धान हुने होइन।
प्राविधिक समस्याको कारण उद्योगहरूमा विद्युत कटौती गर्नु परेको घिसिङको भनाई। ग्राहकहरूले लोडसेडिङको समस्या झेल्नु नपर्ने स्पष्ट।
केही चाहिँ हामीले कममा चलाउन पर्ने।
र कर्णाली याक्स एनपिएलको दोस्रो क्वालिफायरमा प्रवेश। एलिमिनेटरमा चेतन राइनोस 21 रनले पराजित। अब बाँकी खबर। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत असोज 11 र 12 गते भारी वर्षासँगै बाढी पहिरोले भत्काएको बीपी राजमार्ग स्थायी रूपमै पुनर्निर्माण गर्न नै 9 अर्ब 66 करोड रुपैयाँ चाहिने भन्दै त्यसको लागि बजेट मिलाउन अर्थ मन्त्रालयमा प्रस्ताव पठाएको छ। भौतिक पूर्वाधार मन्त्रालयले एक महिना अघि नै यस्तो प्रस्ताव अर्थमा पठाएको हो। भत्किएको 12 किलोमिटर सडक स्थायी रूपमा बनाउन करिब 9 अर्ब 66 करोड रुपैयाँ लाग्ने अनुमान सहितको प्रस्ताव अर्थमा पठाइएको मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षभित्र 2 देखि 2.5 अर्ब रुपैयाँको निकासको माग भौतिकले गरेको छ। अर्थले स्रोत सुनिश्चित गरी बजेट व्यवस्थापन गरिदिए तत्कालै ठेक्का प्रक्रियामा जान सकिने भए पनि जवाब नआएको मन्त्रालयले जनाएको छ।
बीपी राजमार्गको भत्किएको खण्ड पुनर्निर्माणको विषयमा जापान सरकारको अन्तर्राष्ट्रिय सहयोग नियो जाइकाले पनि अध्ययन गरिसकेको छ। भक्तपुर डिभिजनले आफूले हेर्ने सडक पुनर्निर्माण गर्न 6 अर्ब 59 करोड रुपैयाँ खर्च लाग्ने प्रस्ताव मन्त्रालयमा पठाएको छ। बाढी पहिरोबाट बीपी राजमार्गको चौकी डाँडादेखि नेपाल थोकसम्म धेरै क्षति भएको छ। यस खण्डको 28 किलोमिटर मध्ये 12 किलोमिटर पूर्ण रूपमा क्षति भएको छ। भारत र चीनलाई जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी करिडोरको बेनी जोमसोम कोरला सडक अन्तर्गत सबैभन्दा जोखिमयुक्त र साँघुरो काभ्रे, बादरजुङ र घोप्टेभिर क्षेत्रको सडक विस्तार, पहिरो र कटान रोकथामको लागि रक एङ्करिङ गरिएको छ। साँघुरो अवस्थामा रहेको काभ्रे भिरको सडकलाई रक एङ्करिङ, रक नेलिङ प्रविधिको प्रयोग गरेर फराकिलो र ग्रेड सुधार गरिएको बेनी जोमसोम कोरला सडक योजनाले जनाएको छ। तल बग्ने कालीगण्डकीले बनाएको खोज र विस्फोटक पदार्थको प्रयोग गरी भित्ता काटेर सडक फराकिलो बनाउँदा पहाड थर्किएर कमजोर भई थप पहिरो खस्ने जोखिम देखिएपछि रक एङ्करिङ गरिएको हो। म्याग्दी र मुस्ताङको सिमानामा रहेको 2 किलोमिटर दूरीको काभ्रेभिर, बादरजुङ भिर र घोप्टेभिर क्षेत्र बेनी जोमसोम कोरला सडकको सबैभन्दा जोखिमयुक्त मानिन्छ। चीन र भारत जोड्ने सबैभन्दा छोटो दूरीको राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर अन्तर्गत म्याग्दीको काभ्रेभिरदेखि मुस्ताङको घाँसासम्म अकरे पहाड छिचोलेर मार्ग खोलिएको सडकमा रक फल ढुङ्गाको पहिरो खस्ने र कालीगण्डकीले कटान गर्ने समस्या छ। यो क्षेत्रमा विस्फोट पदार्थको प्रयोग गरी 1600 मिटर सडकलाई 8 मिटर फराकिलो बनाएर ढलान गरिएको छ। आवश्यक दक्ष जनशक्ति अभावमा पर्वत अस्पतालमा रहेका करोडौं मूल्यका अत्याधुनिक भेन्टिलेटर र आइसियु प्रयोगविहीन बनेका छन्। कोरोना कालमा विभिन्न दात्री निकाय र आफैले गरेका उपकरण प्रयोगविहीन भएका हुन्। भेन्टिलेटर चलाउन छुट्टै डाक्टर, एनेस्थेटिस्ट, स्टाफ नर्स र सहयोगी चाहिने भएकोले सबै उपकरण थन्किएको अस्पतालको भनाइ छ।
अब यसमा चाहिँ एउटा इन्टरनल मेडिसिन पढेको, फिजिसियन पढेको कम्तीमा 2-3 जना डाक्टर साहब चाहिन्छ। इन्टरनल मेडिसिन पढेको भनेको मेडिसिन सम्बन्धी डाक्टर साहब हो। त्यो सँगसँगै एनेस्थेसियोलोजी भनेको बेहोस पार्ने र भेन्टिलेटर हेर्ने अर्को डाक्टर साहब हुनुहुन्छ, उहाँहरू चाहिन्छ। त्यो सँगसँगै अरू भनेको टेक्निकल नर्सिङहरू, त्यो आइसियु ट्रेन नर्सिङ मेन पावरहरू चाहिन्छ। त्यसको लागि चाहिँ नर्सिङ मेन पावर हाम्रो एउटा भेन्टिलेटर चलाउन पनि कम्तीमा 6देखि 7 जना जस्तो नर्सिङ मेन पावर चाहिन्छ।
अस्पतालमा 500 आइसियु र 7वटा भेन्टिलेटर रहेका छन्। तर भेन्टिलेटर आवश्यक परेको बिरामी अस्पतालमा आएमा बिरामीले त्यो सेवा उपभोग गर्न पाउँदैनन्। 5 वर्षअघि अस्पतालको पुरानो भवनमा आइसियु कक्ष निर्माण गरिएको थियो। 3 जना डाक्टर र 3 जना नर्सले भेन्टिलेटर सञ्चालनको लागि पोखराबाट यसको तालिम पनि गरेर आए, तर उनीहरूले सिकेको भेन्टिलेटर सिप पनि प्रयोगमा आएको छैन। लामो समयसम्म प्रयोगमा नआउँदा केही उपकरण कामै नलाग्ने अवस्थामा छन्। प्रदेश सरकारको 1 करोड 69 लाख रुपैयाँ लगानीमा आइसियु र भेन्टिलेटर तयार पारिएको थियो। कोशी प्रदेशका खानेपानी, ऊर्जा तथा जलस्रोत मन्त्री एकराज कार्कीले अपाङ्गता भएका मानिसहरूलाई उनीहरूको क्षमताको आधारमा अवसर दिनुपर्ने बताएका छन्। झापाको मेचीनगरमा अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण, अपाङ्गता पहिचान र परिचय पत्र वितरण कार्यक्रम शुभारम्भ गर्दै उनले समाजमा अझै पनि शारीरिक अशक्त र अपाङ्गता भएका मानिसहरूलाई हेर्ने दृष्टिकोण गलत रहेको बताउँदै उनीहरूले पनि अवसर दिने हो भने आत्मनिर्भर हुने बताएका हुन्। मन्त्री कार्कीले अब राज्यले अपाङ्गताको क्षेत्रमा उल्लेख्य कार्य गर्ने बताए।
आफ्नो नजिकका मान्छेलाई कसरी उ गर्ने भन्ने सुविधा दिने भन्ने त्यो कुरा अबबाट आउँदैछ। उहाँहरूसँग डाक्टरको टिम पनि छ, प्राविधिक टिम छ, सबै कुरा छ। उहाँहरूले कसैलाई पनि कसले रातो कार्ड पाउने, कसले निलो कार्ड पाउने, कसले पहेँलो कार्ड पाउने, सबैले चाहिँ त्यो खालको एउटा चाहिँ कार्डहरू पाउने र त्यो अनुसारको राज्यले दिनुपर्ने सुविधा दिन्छ। यो लोकतन्त्र आइसकेपछि यी क्षेत्रहरूमा राज्यले ध्यान दिएको छ।
नगरपालिकाले अभियानकै रूपमा पुस 1 गतेदेखि 15 गतेसम्म प्रत्येक ओडामा अपाङ्गता भएका व्यक्तिहरूको विशेष स्वास्थ्य परीक्षण, अपाङ्गता पहिचान र परिचय पत्र वितरण गरिने कार्यक्रम रहेको नगरपालिकाको कार्यालयले जनाएको छ।
कल्पना गर्न पनि नसकिने स्थिति छ कि एउटा मान्छे हातखुट्टा पनि चल्दैन, शरीर पनि चल्दैन, बोली पनि छैन, तर श्वास छ। उसले खान पर्छ, उसले शौच गर्नुपर्छ, उसले दिशा गर्नुपर्छ, उसले नुहाउनुपर्छ, उसको चेत पनि छ तर शरीर चल्दैन। हो, त्यस्ताहरूका निम्ति यो कार्यक्रम अत्यन्तै सहयोगी हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
विगतमा मेचीनगर क्षेत्रमा 3027 जना अपाङ्गता भएका मानिसहरू रहेकोमा हाल 1744 जनाको मात्रै नयाँ दर्ता कायम रहेको छ। मेचीनगरमा अपाङ्गता भएको मानिसहरूलाई नवजात शिशुको जाँचमा वृद्धि, बाल स्वास्थ्यमा सुधार, अपाङ्गता भएका व्यक्तिहरूको जीवनको गुणस्तरमा सुधारको लक्ष्य राखिएको छ। विद्यार्थीको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले सुनसरीको इटहरीमा 3 दिने इटहरी मोडल युनाइटेड नेसन्स सम्पन्न भएको छ। इटहरी एनएमएमको आयोजनामा विश्व आदर्श एकाडेमीमा सुनसरी र मोरङका 100 भन्दा बढी विद्यार्थीहरूले कार्यक्रममा सहभागिता जनाएका छन्। विभिन्न विषयमा बोल्न लगाउने लगायत अभ्यासगत विषयवस्तुले विद्यार्थीहरूको क्षमता अभिवृद्धि हुने अपेक्षा राखिएको छ।
मानवीय संसाधन विकासको सूचक ठानिएको स्वास्थ्य र शिक्षा संविधानको, नेपालको संविधानको मौलिक अधिकारभित्र लेखिएको छ, तर सबै नागरिकलाई सर्वसुलभ र गुणस्तरीय शिक्षा, निशुल्क शिक्षा प्रदान गर्न सकिएको छैन। नागरिकलाई स्वास्थ्य उपचारको व्यवस्था राज्यले गर्न सकेको छैन। थुप्रै चुनौतीहरूको फेस तपाईँको देशको नागरिक भएर गर्नुपर्नेछ। यी सबै कुराको अध्ययन सँगसँगै तपाईँहरूको यो वर्कसपले तपाईँहरूको क्षमता विकास गरेको छ।
हामीले चाहिँ अहिले विश्व आदर्श स्कुलमा एमयुएन वर्कसप गराउँदैछौँ र आज अन्तिम दिन क्लोजिङ सेरेमनी भइरहेछ। हामीले चाहिँ 3 दिनको इभेन्ट गऱ्यौँ 14, 15, 16 तारिकसम्म डिसेम्बर 2024मा र यतापट्टि हाम्रो 170 प्लस पार्टिसिपेसनहरू हाम्रो धरान, इटहरी, विराटनगरबाट आउनुभएको छ। उहाँहरूले यो एमयुएनको बारेमा, यो युनाइटेड नेसनमा कसरी क्वेसन्सहरू उठाउँछ, कसरी क्वेसन्सहरूको लागि एन्सर दिने, कम्युनिकेसन स्किल्स कसरी बढाउने, लिडरसिप्स कसरी बढाउने, त्यसको कोर्सको लागि हामीले एउटा मोडल निकालेर चाहिँ विश्व आदर्श स्कुलमा प्रोभाइड गरेका थियौँ।
कार्यक्रममा कक्षा 8 देखि 12 सम्मका इटहरी, धरान, विराटनगरका 170 बढी विद्यार्थीहरूले सहभागिता जनाएका थिए। अबको पालो एभिन्यू स्याट बिजनेस। नेपालमै पहिलो पटक पर्यटकीय राजधानी पोखरामा अन्तर्राष्ट्रिय बेलुन फेस्टिभल हुने भएको छ। क्रिसमस र अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर आगामी डिसेम्बर 24 देखि जनवरी 1 सम्म महोत्सव आयोजना गर्न लागि हो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजक बेलुन नेपाल प्राइभेट लिमिटेडले नेपाललाई साहसिक पर्यटनको गन्तव्य स्थलका रूपमा स्थापित गर्नका लागि पोखराको पामी क्षेत्रमा बेलुन महोत्सव आयोजना गर्न लागि जनाएको छ। महोत्सवमा नेपाल सहित विश्वका 30 देशका व्यावसायिक बेलुन कम्पनीहरूको सहभागिता रहनेछ।
पामी क्षेत्रबाट उडान गर्दा पोखरा उपत्यकाका साथै यसको वरिपरि हिउँले ढाकेको अन्नपूर्ण, माछापुच्छ्रे र धौलागिरी हिम श्रृङ्खलाले बलुनमा सवार हुने यात्रीलाई निकै आनन्दित बनाउनेछ।
महोत्सवले पर्यटकीय नगरी पोखरा र समग्र नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। कोरोना महामारीपछि सुस्ताएको मुलुकको पर्यटनलाई चलायमान बनाउन र पोखरामा थप नयाँ आन्तरिक र विदेशी पर्यटक आकर्षित गर्न पनि फेस्टिभल प्रभावकारी हुने विश्वास व्यक्त गरिएको छ। अबको पालो कृषि खबर। झापाको हल्दीबारी गाउँपालिकामा पशुपक्षीको व्यवस्थित उपचारको लागि पशु उपचार अस्पताल सञ्चालनमा आएको छ। पशुपक्षीको उपचारको लागि अन्यन्त्र लैजानु नपरोस् भन्ने उद्देश्यले सुविधा सम्पन्न भवनमा सञ्चालनमा ल्याइएको ल्याब सहितको पशु उपचार अस्पतालको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उद्घाटन गरे। सो अवसरमा लिङ्गदेनले पछिल्लो समय हल्दीबारीले विकासमा निकै फड्को मार्दै आएको बताए।
पूर्वाधारको हिसाबले पनि हल्दीबारी एक प्रकारले वरपरका मानिसहरूले आहा भन्ने र यो कसरी बनिराखेको छ, हल्दीबारीमै चाहिँ कसरी बनिराखेको छ, यहाँको स्थानीय तहले कसरी पुर्याइराखेको छ भनेर अरूले पनि कुरा गर्छ। अरूतिर पनि कामहरू त भएको छन्, तर यो तुलनामा भएको छैन भनेर म आफै भन्छु, किनभने म धेरै ठाउँ हिँडेको छु, धेरै ठाउँ डुलेको छु।
गाउँपालिकामा सुविधा सम्पन्न पशु अस्पताल सञ्चालनमा आएसँगै किसानहरूलाई लाभ पुग्ने अपेक्षा गाउँपालिकाको छ।
विगतमा यहाँका आम किसानहरूको समस्यालाई मध्यनजर गरेर हामीले बाली नालीमा भएका जति पनि समस्याहरू र बिउ बिजन लगायत हामीले यहाँका पशुलाई विशेष गरेर गाई बिहानी भैँसी बिहाए पनि सुत्केरी भत्ता दिने व्यवस्था नेपालमा पहिलो सुरुवात गरेका थियौँ।
पशु र कृषिको जुन कामहरू भित्रै हामीले व्यवस्थित रूपमा पनि सञ्चालन गरेकै थियौँ। तथापि यसलाई अझै सशक्त सरल रूपमा जनमानसमा यहाँका सेवाग्राहीहरूलाई अत्यन्त सरल र सुविधा एकै एकै ठाउँमा होस् र छरिएर सेवाहरू नहोस् भन्ने हिसाबले हामीले यो भवनलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने जमर्को गरेका छौँ।
कोशी प्रदेश सरकारको सशर्त अनुदान 50 लाख र गाउँपालिकाको थप रकम सहित 62,92,551 रुपैयाँ लागतमा सिराहाको एन्जेलिना कन्स्ट्रक्सन एन्ड सप्लायर्सले पशु उपचार भवनको निर्माण गरेको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। त्रिवीको सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्न संसदीय समितिको निर्देशन। प्रतिवेदन कार्यान्वयन गर्ने शिक्षा मन्त्रीको प्रतिबद्धता।
पुष्टि गर्न बाँकी कुराहरूलाई पुष्ट्याइ गर्ने गरी थप आवश्यक पर्छ भने हामी फेरि अध्ययन गरेर अगाडि।
मान्छेको अनुहार हेरेर अनुसन्धान नहुने गृहमन्त्री लेखकको दावी। प्रहरी संगठनलाई दुरुपयोग गर्न नहुने भनाई।
सबैका माथि अनुसन्धान हुन्छ, मान्छेको अनुहार हेरेर अनुसन्धान हुने होइन।
प्राविधिक समस्याको कारण उद्योगहरूमा विद्युत कटौती गर्नु परेको घिसिङको भनाई। ग्राहकहरूले लोडसेडिङको समस्या झेल्नु नपर्ने स्पष्ट।
केही चाहिँ हामीले कममा चलाउनु पर्ने।
र कर्णाली याक्स एनपीएलको दोस्रो क्वालिफायरमा प्रवेश। एलिमिनेटरमा चितवन राइनोस 21 रनले पराजित। अबको पालो एभिन्यू स्याट स्पोर्ट्स। कर्णाली याक्सले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो क्वालिफायरमा स्थान बनाएको छ। आज त्रिवी मैदानमा भएको इलिमिनेटर खेलमा चितवन राइनोसलाई 21 रनले हराउँदै कर्णालीले दोस्रो क्वालिफायरमा स्थान बनाएको हो। 176 रनको लक्ष्य पछ्याएको चितवन निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 154 रनमा समेटियो। चितवनको लागि रवि बोपाराले सर्वाधिक 53, कप्तान कुशल मल्लले 21, विपिन रावलले 18, ल्युक बेन किस्टेनले 16, शरद भेसवाकरले अभिजित 10 रन बनाए। कर्णालीका लागि जिसान मकसुदले 3 तथा सोमपाल कामी र नन्दन यादवले समान 2-2 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 175 रन बनाएको थियो। कर्णालीको लागि कोल्सावालाले सर्वाधिक 53, विलियम बोसिस्टोले 52, चार्ल्डिक वाल्टनले अभिजित 46 रन बनाए। चितवनको लागि सोहेल तनवीरले 2 तथा रवि बोपारा, शरद भेसवाकर र कुशल मल्लले 1-1 विकेट लिए। कर्णालीले अब फाइनल प्रवेशको लागि आजै हुने पहिलो क्वालिफायरको उपविजेतासँग प्रतिस्पर्धा गर्नेछ। आज पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स भिडिरहेका छन्। अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओलीसँग नेपालको लागि युएका राजदूत अब्दुल्लाह अल शम्सीले शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री निवासमा आज भएको भेटमा राजदूत शम्सीले आगामी फेब्रुअरीको दोस्रो साता दुबईमा आयोजना हुने वर्ल्ड गभर्नमेन्ट समिटमा भाग लिन युएका प्रधानमन्त्री मोहम्मद बिन रसिद अल माक्टुमले पठाएको पत्र हस्तान्तरण गरेका छन्। प्रधानमन्त्री केपी ओलीले त्रिभुवन विश्वविद्यालयको अतिक्रमित जग्गा खोजबिन आयोगले प्रतिवेदनमा सिफारिस गरेको तथ्यहरूको थप अध्ययन गर्दै कार्यान्वयनमा ल्याउने बताएका छन्। जग्गा तथा सम्पत्ति खोजबिन आयोगले मंगलबार प्रतिवेदन बुझेपछि आज सामाजिक सञ्जालमै उनले प्रतिवेदनमा सिफारिस भएका तथ्यहरूमाथि थप अनुसन्धान गरेर कार्यान्वयन गर्ने बताएका हुन्।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले केन्द्रीय समिति विस्तार गरेर 355 सदस्य बनाएका छन्। अध्यक्ष ठाकुरले श्याम सरदार, जीवछ प्रसाद यादव, सुनिल कुमार यादव, जगत महरा, रामप्रवेश दास तत्मा, मन्जु कार्की, भोगादेवी राणा थारू र रविन्द्र सुनारलाई केन्द्रीय सदस्य मनोनित गरेका हुन्। जसपा नेपालले स्थानीय तह, ओडा, पालिका र जिल्ला समितिहरूको अधिवेशन बैठकले 2081 चैत मसान्तभित्र सक्ने भएको छ। साथै प्रदेश समिति र राष्ट्रिय समितिको अधिवेशन भने वैशाख 25 गतेभित्र सक्ने पार्टीको तयारी छ। भातृ संगठनहरूलाई वैशाख मसान्तसम्मको समयसीमा दिएको छ। गैर आवासीय नेपाली संघको उच्च स्तरीय समितिले संघको 10औं एकता महाधिवेशन आगामी 2082 वैशाख 20 देखि 22 गतेसम्म काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको छ। उच्च स्तरीय समितिको भर्चुअल माध्यमबाट सम्पन्न दोस्रो बैठकले महाधिवेशनको मिति तय गरेको हो। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिमा दुई सदस्य नियुक्त भएका छन्। भक्तबहादुर पुन र कपिल आचार्यको कार्यशाला सकिएपछि ऊर्जा मन्त्री दीपक खड्काले आज मन्त्रीस्तरीय निर्णयबाट डाक्टर बलबहादुर केसी पराजुली र लक्ष्मण केसीलाई सदस्य नियुक्त गरेका हुन्। काठमाडौँ महानगरपालिका 9 सिनामंगल शम्भु मार्गबाट प्रदेश 3 01 0226 1972 नम्बरको कारमा स्रोत नखुलेको 68 लाख रुपैयाँ सहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँका राजकुमार माली, किशोर माली, झापाका प्रवेश कुमार पौडेल र युवराज सुवेदी रहेका छन्। नेपाली बजारमा आज सुनको भाउ तोलामा 700 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन आज 1,50,700 रुपैयाँमा किनबेच भएको छ। चाँदी पनि प्रति तोला 5 रुपैयाँले घटेर 1,835 रुपैयाँमा खरिद बिक्री भएको छ। अबको पालो एभिन्यू स्याट मौसम। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। तराई तथा उपत्यकाका धेरै स्थानहरूमा हुस्सु साथै केही स्थानहरूमा कुहिरो लागेको छ। आज अपराह्न देशभर आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 48 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 12 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।